छोरी, आज त सानीलाई हेर्न केटा आउँदैछन्।
होइन, कति चाहिँ हतार गर्नुभएको तपाईँहरूले? के गर्न खोज्नुभएको? हँ,
के भयो त नि? केटा आउँछ, सानीलाई हेर्छ, मन परेको कुरा अघि बढाउँला।
यो आमा पनि कस्तो कुरा गरेको ल। तपाईँहरूको यस्तै कुराले गर्दा मलाई चित्तै बुझ्न छोडिसक्यो। यो घरमै बस्न मन लाग्न छोडिसक्यो मलाई।
ए यो केटीको घर छिटो दाइ।
ए यो घर ठिकै छ।
बुहारी, ए बुहारी, पानी लिएर आऊ त।
उहाँ नै हो बिहा गर्ने दुलै?
होइन होइन, ऊ त मेरो बुहारी हो। छोरी बाहिर आऊ त, सानीलाई हेर्न केटा बाहिर आउनु भएको छ।
नमस्ते।
नमस्ते।
अनि हुनेवाला दुला खै त?
हुनेवाला दुला म नै हो।
तपाईँको उमेर अलिक बढी भएन?
उमेर कहाँ बढी हुनु र, 3 20 र 5 मात्रै त हो।
3 20 र 5 मात्रै रे। म लिएर आउँछु ल भित्र गएर। तँलाई मर्न सकेको चौरी परेको 65 वर्षको बुढो, तँलाई बाउ सरको मान्छे भएर मेरो छोरी माग्न आउने के ल्याएको दाइ तपाईँ यस्तो? बाउ सरको मान्छे भएर मेरो छोरी माग्न आउने के ल्याएको दाइ तपाईँ यस्तो? तँलाई मर्न सकेको स्याल बुढो हरेबासो टु पारेर लाने बेलामा डोली पो लिएर आउने रे। दुई चार दिन छोरीसँग के रिसाएको थिएँ म, यस्ता मर्न सकेको पाताको बुढालाई दिन्छु म। सौतेनी आमा भएर के भयो त? आफ्नो छोरा छोरीलाई भन्दा बढी माया गर्छु म मेरो छोरीलाई।
सासूमा यसो लिनदिन गरेर मिलाउँदा कसो होला?
मर्न सकेको असती बुढो ढाड खुस्काइदिन्छु होला है म। लाज नभएको नक्सर बुढो यहाँबाट जान्छस्, ढाड भाँचियो तेरो म। ए दाइ, तँ चाहिँ के भएको? के हो तपाईँको पारा चाहिँ? आमा छोरी बिगार्न खोज्ने? कस्ता कस्ता चाहिँ मान्छेले भेट्छन् भनेको यहाँ।
कसलाई खोज्नु भयो? मामुलाई हो? एकछिन ल। मामु।
नमस्ते, बस्नुहोस् न।
भाइलाई त मैले चिनिनँ, कसलाई खोज्नु भएको नि?
मलाई विनयले बोलाएको थियो, विनय खोइ त?
विनय दाइ रे? किन?
यहाँ बिहे गर्नको लागि केटाको खोजी भइरहेको रहेछ। यसो केटी हेरेर चित्त बुझ्यो भने कुरा अगाडि बढाउँ कि भनेर बुझ्न आएको।
अस्ति आएको बुढो भन्दा त ठिकै रहेछ यो केटो। के रहेछ कुरो बुझौँ न। तपाईँ त ठ्याक्कै घर पत्ता लगाएर आउनु भएछ त।
म त कुकुरले जस्तै सुँघेर ठाउँ पत्ता लगाइहाल्छु नि।
बाबु चिसो तातो के लिनुहुन्छ कि?
यसो रक्सी भए खाइदिन्थे, तातो चिसो त के खानु।
बिहे जस्तो कुरो हतार नगरौँ। बाबुको पनि केही कुरा भन्नुहोस्, हाम्रो पनि केही कुरा बुझ्नुहोस्।
मलाई त छोरीभन्दा आमा पो मन पर्यो।
कस्तो खालको मान्छे रहेछ। अब फेरि पो बस्दै जाँदैन भनेको नटेर्दो पो रहेछ है। कस्तो कस्तो चाहिँ मान्छे आउँछ मेरो घरमा, मारिदिन्छु म। तलापक त मुर्दा यहाँ त आइज। कस्ता कस्ता चाहिँ मान्छे आउँछ नि यो घरमा। कहिले 65 वर्षको मान्छे आउँछ, कहिले जड्यो भुस्तिखेरि आउँछ। मेरो घरमा त देखाएको छ सबैले। भित्र हिँड।
बहिनी सन्चै हुनुहुन्छ? खाना खानुभयो त?
हजुरलाई त मैले चिनिनँ नि।
मेरो नाम सुनिल हो। तपाईँसँग आज म बोलेँ, तपाईँलाई अचम्म लाग्यो होला है। नआत्तिनुहोस्, तपाईँसँग धेरै कुरा गर्न छ।
ए अस्ति मैले हजुरलाई घर अगाडि देखेको थिएँ।
हो बहिनी, म टुल्के भाइको घरमा बस्छु। तपाईँमा आएको परिवर्तन र छोरीलाई नराम्रो व्यवहार गरेको कारण के हो? बहिनी, केही महसुस गर्नुभएको छ?
अह, त्यस्तो केही पनि महसुस भएको छैन।
तपाईँको आमा, दाइ र भाउजूको खुबी, यिनीहरू अनेक नाटक गरेर झुटो बोलेर अरूको विश्वास जित्ने खुबी छ। बहिनी, भन्न सकिँदैन, यिनीहरू साह्रै जाली छन्।
हुनु तिनीहरू मान्छे फटै हो, तर मलाई केही नगर्लान् कि?
हस् त बहिनी, अहिले छुट्यौँ।
हस् त दाइ।
एउटा गतिलो मान्छे खोज्न सकिनस् तैँले?
खोजेको त हो नि, खालि यस्तो यस्तो मात्रै आइलाग्यो, अनि के गर्ने त?
हो त नि, जहाँ गए पनि यसलाई कमिसन चाहिने।
अब तिमी पनि यसै भन।
भन्छु नि।
यिनीहरू दुईजना पो झगडा गर्न थाले, तिमीलाई झगडा गर्न बोलाएको हो मैले? अब सुन, नयाँ प्लान, हाँगा होइन जरै काट्नुपर्छ अब। हेर त हेर छोरा, जहिले नै हामी सल्लाह गर्दा यस्तो यस्तो आवाज आउँछ यहाँ, कसले चियो गरिरहेछ हाम्रो?
कोही पनि छैन, कोही पनि छैन यहाँ त।
ल छोड्दै त्यो कुरा, पहिला बच्चाको काम सक्ने, त्यसपछि घरमा आमा छोरीलाई बिखालेर खुवाउने, पछाडि बारीमा लिएर गाडिदिने, बुझिस्?
बुझेँ आमा, अब त्यसै गर्नु पर्ला।
बाबु, बाबु, छोरो, सानी, सानी, बाबु, बाबु, कहाँ गयो त यो?
मामु, मैले सबैतिर खोजिसके, भाइ कतै छैन।
के भन्छ? कहाँ गयो होला त्यो बच्चा?
के भयो बहिनी?
हेर्नुहोस् न, मेरो बाबु कहाँ हरायो हरायो, छैन कहीँ पनि।
नआत्तिनुहोस्, तपाईँ आत्तिनु पर्दैन, बस्नुहोस्। बहिनी यसरी चिन्ता लिएर नरुनुहोस्, तपाईँको बच्चा सुरक्षित छ। होइन, यो त कमलीको दाइ होइन, बच्चा पो लिएर हिँडेछ त।
छोड मलाई, छोड, छोड, छोड मलाई, छोड।
ए बच्चालाई छोड, बाबुदेखि घर जान सक्छौ? अब त जेलको कोठेरीमा बिताउँछस् र। यी तपाईँका आमा दाइ भाउजूहरू गाउँ गाउँमा जाने, मिठा मिठा कुरा गर्ने, चाहिने नचाहिने लालच देखाउने, फटा बोलेर खाना पल्काएकाहरू हुन्। यिनीहरूलाई पक्रिन मलाई यो ठाउँमा अफिसबाट खटाएको हो। यिनीहरूलाई निगरानी राख्नलाई मैले नजिकको कोठा लिएर बसेको हो। यिनीहरूलाई मैले पहिला नै हिरासतमा लिइसक्थेँ। यिनीहरू तिम्रो आमा दाइ भाउजूभन्दा म छक्क परेँ। यिनीहरूमा केही परिवर्तन आउला कि भनेर मैले केही दिन कुरेको। समय समयमा तपाईँ र सानी बिच कसरी झगडा गराउने, तिमीहरू दुई बिचमा कसरी फाटो ल्याउने भनेर प्लान गरिरहन्थे यिनीहरूले। यिनीहरू बिचको प्लान मलाई हिजै थाहा थियो। ए तिमीहरू आइपुग्यौ? यो घरलाई पुरै सर्च गर, होसियार भएर गर्नु, यिनीहरूसँग हतियार पनि हुनसक्छ। ल भन बहिनी, के भन्न छ यिनीहरूलाई?
के भन्नु यस्ता पापीहरूलाई? बोक्सीले त 10 घर छोडेर दुःख दिन्छ, तिमीहरूले आफ्नो छोरी चेलीले गरेर खाएको पनि देखेको छैन है। तर यति माया लाग्दो छोरीलाई तिमीहरूले आएर भड्काउने होइन? कहिले बुद्धि आउँछ तिम्रो? खुर्क लिएर जानुहोस् यिनीहरूलाई, मेरो अगाडि एकछिन पनि नराख्नुहोस्,
छोरी, एकचोटिले हामीलाई माफ गरिदेऊ न।
लैजानुहोस् यिनीहरूलाई,
बहिनी, हामीलाई एकचोटिलाई माफ गरिदिनु।
यहाँ एकछिन पनि नराख्नुहोस् मेरो अगाडि, लिएर जानुहोस्। मलाई माफ गरिदिए छोरी, मैले यस्ताको कुरा सुनेर मैले तँलाई नराम्रो व्यवहार गरेँ, मलाई माफ गरिदिन्छस् नि। यिनीहरूले के जादु गरेको थियो मलाई? मैले तेरो स्कुल जान रोकेँ, तेरो किताब च्यातिदिएँ, मलाई माफ गरिदे छोरी, अबदेखि कहिले पनि यस्तो गर्दिनँ म।
नरुनुहोस् मामु। हजुरलाई एउटा कुरा भनौँ?
के?
हजुरले पहिले सुरु मेरो एउटा गालामा चु गरिदिनु, अनि मात्र माफी गर्छु।
ल बहिनी, आफ्नो ख्याल राख्नु, नानी बाबुको पनि राम्ररी ख्याल राख्नु।
हजुरले हाम्रो लागि यति धेरै गरिदिनु भयो,
मैले ल लाग्छ।
धन्यवाद दाइ।